प्रभु येशू बिना ख्रीष्ट परमेश्वरमा जान असम्भव छ। जब यो शरीरलाई छोड्छौँ हामी उहाँसँग हुन्छौँ।
यति बेला हाम्रो जीवित परमेश्वर र जीवित परमेश्वरको अभिषिक्त दास हाम्रो पास्टर केडी भण्डारी काइलो, उहाँलाई हामी ताली बजाएर स्वागत गर्दै हामी उहाँसँगै हाम्रो वचन सुन्नेछौँ। हजुरलाई यो समय।
ख्रीष्टको रगतद्वारा उद्धार र पापको क्षमा पाउँछौँ। ख्रीष्टको रगतद्वारा उद्धार र पापको क्षमा पाउँछौँ। संसारको उत्पत्ति नहुँदै, संसारको उत्पत्ति नहुँदै हामी चुनिएकाले रमाउँछौँ। अन्धकारमा थियौँ हामी, तर प्रभुमा उज्याला भयौँ। अन्धकारमा थियौँ हामी, तर प्रभुमा उज्याला भयौँ। हामी रातका होइनौँ, हामी रातका होइनौँ, दिनका परिवार मण्डली धाउँछौँ। दिनका परिवार ख्रीष्टको रगतद्वारा उद्धार र पापको क्षमा पाउँछौँ। संसारको उत्पत्ति नहुँदै हामी चुनिएकाले रमाउँछौँ, हामी चुनिएकाले रमाउँछौँ। यहाँहरू सम्पूर्णमा जहाँ पनि हुनुहुन्छ, जस्तो पनि अवस्थामा हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, जुन गाउँ बस्तीमा हुनुहुन्छ, म यहाँबाट अहिले यो बिहानी अवस्थामा, यहाँबाट चाहिँ बिहानी कति ठाउँमा रात पर्दैछ, सम्पूर्णलाई मेरो ख्रिस्टीय अभिवादन, जय मसीह र मेरो तर्फबाट गुड मर्निङ। यहाँ एउटा शब्द आयो भर्खरै, हामी नाच्छौँ रमाउँछौँ भन्ने कुरालाई जोड्दै गर्दा अनि तपाईँ र मैले एउटा बाटो लिएर अगाडि बढ्दै गर्दा यो बाटो कसले खन्यो, कसरी खन्यो, कसरी हामी त्यो ठाउँमा पुग्दैछौँ भन्ने कुरालाई हामीले एकअर्कासँग विचार विमर्शका साथसाथै छलफल गर्दै हामी अगाडि बढिरहेका छौँ। परमेश्वरले जब यो धरातलमा अपराध फैल्यो, पाप फैल्यो, जताततै परमेश्वरको विरुद्धमा मानिसहरू उठे अनि परमेश्वरको ती आफैले बनाएका ती मानिसहरूले आफैलाई विरोध गर्न थालेपछि येशूको आगमन हुनुपर्ने अवस्था भयो। अनि येशू आउनुभयो, सानो बच्चा अनि ठुलो हुँदै आफ्नो पिताले पठाउनु भएका हरेक वचनहरूलाई प्रभु येशूद्वारा हाम्रो माझमा दिनुभयो। अनि अन्ततोगत्वा उहाँ आफै गएर कलवरी क्रुसमा टाँगिनु भयो अनि रगत बग्यो। त्यो बग्दै गरेको रगतद्वारा हामी पखालिँदै गयौँ, हाम्रो पापको क्षमा हुँदै गयो। ख्रीष्टको रगतद्वारा हामीले जब पाप पखालियो, क्षमा पायौँ, उद्धार पायौँ। यी कुरालाई हामीले सोच्दै, समझ्दै, बुझ्दै अगाडि बढ्दै आउँदा गत दिनहरूमा हामीले धेरै कुरा सिकेका थियौँ। ख्रीष्टद्वारा हरेक कुराको आशा राख्ने हामी ख्रीष्टका जनहरू सत्यको वचन, उद्धारको सुसमाचार सुनेपछि हामीले उहाँमाथि आशा राख्यौँ। अनि पछि विश्वास गर्नाले उहाँद्वारै हामीहरू माथि पवित्र शक्तिको छाप हामीमा लगाइयो। अनि प्रभु येशू ख्रीष्टको अनुग्रहबाट विश्वासद्वारा हामीले त्यो कुरा सिकेका थियौँ। हामीले उद्धार पाएर र पवित्र आत्माले नवीकरण भई, पवित्र आत्माले नवीकरण भई, ध्यान दिनुहोस् शब्दलाई, जबसम्म पवित्र आत्मा हाम्रो माझमा आउनु भएन, हामीसँग जोडिनु भएन, तबसम्म हामी पुरानै थियौँ। तर पवित्र आत्माद्वारा हामी नवीकरण भई हामी ख्रीष्टमा नयाँ सृष्टि भएका छौँ। यो कुरो हामीले सिक्दै आएका थियौँ। र साथै ख्रीष्टको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा आफ्ना प्रिय पुत्रमा सित्तैमा उद्धार अनि हाम्रा पापको क्षमा मात्र नभएर हामी त स्वर्गमा परमेश्वरमा ग्रहण योग्य तुल्याइएका छौँ। तपाईँ र म, अघि पास्टर शुभमले भने झैँ हाम्रो हृदय अन्तस्करणबाट हामी परमेश्वरमा छौँ, परमेश्वरको येशूको रगतद्वारा धोइ पखाली शुद्ध भएका छौँ भने हामी त्यही अनुरूप चलौँ। हाम्रो कुनै पनि मनस्थिति, विचार, भावबाट हामी प्रभुको नजिकमा जान छोडेर हामी टाढिन होइन, अशुद्ध कुरालाई छुनमा होइन, खानमा होइन, अपवित्रमा जानुमा होइन, पवित्रतामा डोरिनका लागि हामी हर सम्भव प्रयास गरिरहौँ भन्ने थोरै हामीलाई आज पास्टर शुभमले हामीलाई थोरै दिँदै गर्दा तपाईँ हामीले के कसरी बुझेका छौँ है। हामी ख्रीष्टका भयौँ, सो कुरा भएका कारण हामी प्रभुमा अर्को एउटा सब सन्तान, प्रभुमा ज्योतिका सन्तान झैँ यस धरातलमा हिन्डुल गर्ने भएका छौँ। त्यो मौका पाएका छौँ। तपाईँ र म त ज्योति हौँ, प्रकाश हौँ। तपाईँ र मलाई देख्दै गर्दा मानिसले उनीहरूले त्यो प्रकाश पाउँदछन्। यो कुराहरू हामीले आजको पहिलो पहिलो समयमा हामीले यी कुराहरूलाई सिक्दै आएका थियौँ र आजको दिन हामी तपाईँ र मैले सिक्दै आएको कुरो लगातार रूपमा एउटा बाटोमा हिँड्दै गर्दा पुगेको त्यो तोकिएको ठाउँसम्म नपुगुन्जेल हामी यसमा निरन्तर त्यो बाटोमा हिँडिरहनेछौँ। जुन दिन तपाईँ र मलाई पुरा हुन्छ, हामीले समग्र रूपमा बाइबलबाट अनुग्रहका कुराहरू, यो बाइबलभित्रका अनुग्रहका कुराहरू, हामीले पाएका उद्धारका कुराहरू, हामीले पाएका क्षमाका कुराहरूलाई हामी बोलीले होइन वचनद्वारा पनि हामी खोज्छौँ। हुनसक्छ कहिलेकाहीँ ट्राफिक बिर्सेर, कहिलेकाहीँ एक्जिट बिर्सेर फेरि त्यही बाटो दोहोरिने अवस्था कहिलेकाहीँ हामीलाई यात्रामा पनि हुन्छ भने वचनमा पनि कतिचोटि तपाईँ र मैले यो वचनहरू सुन्दै गर्दा कतिवटा वचन सिक्वेन्सको लागि त्यो मिलाउनलाई अस्ति बोलिसकेको वचन आयो भने कृपया त्यसलाई जोडेर तपाईँले बुझ्ने प्रयास गर्नुहोस्। यसले फेरि त्यही वचन दोहोऱ्याए नभन्नुहोला, किनकि त्यो सिक्वेन्सलाई बुझ्नका लागि र बुझाउनका लागि कोही कोही बेला पुरानो अस्ति बोलिसकेका ती लाइनहरूलाई, ती पङ्क्तिहरूलाई, ती पदहरूलाई यहाँ समावेश गर्नुपर्ने अवस्था हुँदछन्। र म तपाईँलाई यतिखेर आज यो दिन आजको वचनबाट डोर्याउँदै गर्दा तपाईँ र म येशूख्रीष्टको अनुग्रहले उद्धार पाएकामा पर्छौँ। तपाईँ आफैले आफैलाई भन्नुहोस्, म येशूख्रीष्टको अनुग्रहले उद्धार पाएको व्यक्ति हुँ। आफैलाई राख्नुहोस् एकचोटि, अरूलाई छोड्नुहोस्। म नै प्रभु येशूको रगतद्वारा, प्रभु येशूको शक्तिद्वारा, प्रभु येशूको उहाँले पठाउनु भएको पवित्र आत्माद्वारा म उहाँको भएको छु भन्ने एकचोटि सोचेर बस्नुहोस्। तपाईँलाई भर भर ती वचनहरू तपाईँको मन मस्तिष्कमा प्रवेश हुनेछ अनि तपाईँलाई नयाँ प्रकारले चल्ने एउटा शक्ति तपाईँलाई प्राप्त हुनेछ। सत्य यी कुराहरू एपिसीको पुस्तकमा लैजान्छु, एपिसी 1मा लैजान्छु म। एपिसी 1 तपाईँले त्यहाँ खोल्न सक्नुहुनेछ। एपिसी 1 5-8 उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। उहाँले परमेश्वरले उहाँको परमेश्वरको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा, यदि ख्रीष्ट येशू हुनुहुन्न थियो भने तपाईँ र मैले उहाँ पिता परमेश्वरलाई अब्बा पिता भन्न पाउने थिएनौँ। यो लाइनलाई राम्ररी हेर्नुहोस्। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। परमेश्वर पिताले हामीलाई यो सबै कुरो सृष्टि हुनुभन्दा पहिले हामीलाई बनाइसक्नु भएको थियो। तर उहाँमा जोडिनका लागि, उहाँमा टाँसिनका लागि, उहाँको स्वर्गीय वैभवलाई हामीले पनि उपभोग गर्ने अधिकार प्राप्त गर्नका लागि चाहिँ येशू हामीलाई चाहिँदथ्यो। त्यसै कारण येशू प्रभु आउनुभयो अनि येशूको माध्यमबाट येशूद्वारा प्रेममा उहाँले हामीलाई सन्तान बनाउनु भएको छ। एकदम ध्यानमा राख्नुहोस्, बिना येशू कुनै पनि व्यक्ति नरक पनि जान सक्दैन, स्वर्ग पनि जान सक्दैन, किनकि चाबी उहाँको हातमा छ। 6, यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। उहाँले, येशूले तपाईँ र मलाई पिता परमेश्वरको राज्यमा जानका लागि प्रिय पुत्रमा सित्तैमा, हामीले कुनै पनि दाम तिर्नु परेन, अमूल्य रगतद्वारा है, बहुमूल्य होइन है, अमूल्य, जो मूल्यै छैन, मूल्य रहित त्यस्तो रगतद्वारा सित्तैमा हामीलाई परमेश्वरसँग उहाँ येशूले जोड्नु भएको छ। हामीले यो कुरो बुझ्न सकौँ। साथ उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ। अघि मैले रुवाईमा पनि भनेको थिएँ यो लाइनलाई, कि के भनेको थिएँ, ख्रीष्टको रगतद्वारा उद्धार र पापको क्षमा पाउँछौँ, संसारको उत्पत्ति नहुँदै हामी चुनिएकाले रमाउँछौँ। के तपाईँ हामी रमाउँदैछौँ? परमेश्वरको राज्यमा जान पाएकोमा, परमेश्वरसँग जोडिन पाएकोमा, हामी स्वर्गका हौँ भन्न पाएकोमा, हामी ज्योतिका सन्तान हौँ भन्न पाएकोमा, हामी पाप रहित भएका छौँ भन्न पाएकोमा, मैले त परमेश्वर पिताको पुत्रद्वारा अनुग्रह र कृपा, शान्ति, सुरक्षा सबै कुरो उहाँको वैभव मैले प्राप्त गर्न पाएको छु भनिकन हामी रमाउँछौँ कि रमाउँदैनौँ?
आफैलाई सोधौँ, त रमाउँछस् भनेर अर्कालाई नसोधौँ, आफूलाई म रमाउँदैछु कि छुइनँ। उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ, जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभएको छ। तिक्रिक्क तिक्रिक्क अलिकति अलिकति मात्रै होइन। हामीले यस कुरालाई पहिला पनि पढेका थियौँ, हेरेका थियौँ, सुनेका थियौँ। एफिसी 1:3-5, 4 हेरेका थियौँ हामीले, अहिले पनि आज पनि दोहोऱ्याएका छौँ। उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्ति भन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो र हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। बिना ख्रीष्ट परमेश्वरको आशिष आउँदैन। यहाँ शब्दलाई ध्यान दिनुहोस्, आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। ख्रीष्टद्वारा मात्रै तपाईँ र मैले आशीर्वाद पाउन सक्छौँ। परमेश्वरको आशिषलाई ग्रहण गर्नु छ भने, परमेश्वरको वैभवलाई प्राप्त गर्नु छ भने, त्यो सुख, त्यो शान्ति, त्यो वैभव, त्यो सबै कुरो प्राप्त गर्नु छ भने हामीलाई ख्रीष्टमा जानु अत्यन्तै जरुरी छ। म यतिखेर टेक दाजुलाई, दाजु हुनुहुन्छ कि भाइ हुनुहुन्छ हौ, उहाँलाई म सम्झिन चाहन्छु। उहाँले धेरै वर्ष पछाडि आफ्ना भाइहरू प्रभुमा आइसके पछाडि बल्ल भर्खरै उहाँले टेकले उहाँ जो प्रभुमा आउनुभयो नि, किनकि स्वर्गीय पितासँग, स्वर्गमा हुनुहुने पिताको वैभव, शान्ति, सुरक्षा, आनन्द, चङ्गाई, छुटकारा प्राप्त गर्नका लागि त येशू चाहिने रहेछ भन्ने कुरो उहाँ टेकले थाहा पाउनुभयो, जो पास्टर डेभिड जेम्सको दाजु, ठुल दाजु हुनुहुन्छ। अब उहाँ भाउजूले पनि र छोराछोरी नानीहरूले पनि र उहाँका आफ्ना आफन्तले पनि यो कुरो बुझ्नुहुनेछ कि बिना प्रभु येशू, बिना ख्रीष्ट परमेश्वरमा जान असम्भव छ। यो कुरो यो लाइनले बताइरहेको छ। हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुहुन्छ। बिना ख्रीष्ट हामीले परमेश्वरबाट आउने आशिषलाई प्राप्त गर्न सक्दैनौँ। एफिसी 2:1-10 हामीले हेरेका थियौँ। एफिसी 2:1-3 हामीले हेरेका थियौँ कि ख्रीष्टसँगै बिउताइएको कुरो, त्यो कुरो हामीले हेरेका थियौँ। जब हामी पापमा मरिरहेका थियौँ, ख्रीष्टद्वारा हामी बिउत्याइएका छौँ। अब हामी जीवित छौँ। हामी जीवित छौँ र त जीवित परमेश्वरसँग हामी जोडिरहन्छौँ त। जबसम्म हामी रहन्छौँ यो शरीरमा, तबसम्म धरती टेकेर हिँड्छौँ। जबसम्म धरती टेकेर हिँड्छौँ भने ख्रीष्टले बताएका हरेक कुरामा हामी संलग्न हुनेछौँ। अनि जब यो शरीरलाई छोड्छौँ, हामी उहाँसँग हुन्छौँ है। साँच्चै हामीलाई परमेश्वरले आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको त हो, तर पछि बिचमा आएर पापमय स्वभावका लालसामा जिउन थाल्यौँ र बाँकी मानिस जस्तै हामी पनि स्वभावैले क्रोधका सन्तान बन्न पुग्यौँ। क्रोध चाहिँ को हो? त्यो लुसिफर, क्रोधी, त्यो शैतान, त्यो दुष्ट, त्यो अपराधिक कुराकानी कामहरू गर्ने त्यसको सन्तान हुन पुग्यौँ जब परमेश्वरलाई हामीले बिर्स्यौँ। आदाम र हव्वाले गरेको गल्ती पछाडि ती कुराहरू आएका छन्। त्यो कुरालाई पुरा गर्नका लागि, त्यसलाई समाधान गर्नका लागि, त्यसमा शान्ति ल्याउनका लागि परमेश्वरको आशिषद्वारा यी जनहरूले चाहिँ शान्ति, सुरक्षा, आनन्द प्राप्त गर्न सकेका हुन् भन्नका लागि ख्रीष्टको आगमन भएको छ। त्यस कारणले गर्दाखेरि हामी, तपाईँ र म बिना ख्रीष्ट हामी परमेश्वरमा जान सक्दैनौँ। अर्जुनले बडा त्यत्रो ठुलो युद्ध गरे। युद्ध गर्दै जाँदा आफ्ना आफन्तलाई मारे अर्जुनले। अनि अन्तिममा गएर कृष्ण भन्दा ठुलो त कोही छैन भनेर कृष्णलाई गएर अर्जुनले भने, प्रभु मलाई तपाईँको शक्तिद्वारा मैले गरेकालाई प्रभु यो अपराधहरूलाई प्रभु तपाईँले बाटो देखाइदिनुहोस्, म कसरी चाहिँ पापमुक्त हुन सक्छु? कृष्णले भनेका छन्, जाऊ पिता परमेश्वरकामा जाऊ, त्यहाँ जाऊ, तिमीले क्षमा पाउनेछौ। अर्जुनलाई पिता परमेश्वरकोमा कृष्णले किन पठाउनु परेको? कृष्ण आफै सर्वस्व होइन। याद गरौँ, बिना ख्रीष्ट परमेश्वरकोमा पुग्न गाह्रो छ। यो कुरो यहाँ मैले जोड्न खोजेको हुँ। अब म तपाईँलाई अर्को ठाउँ लैजान्छु। तपाईँले एफिसीको पुस्तकलाई हेर्दै जानुहुनेछ आज। एफिसी 2:1-3। तिमीहरू एफिसी 2, तपाईँले यहाँ पनि देख्दै हुनुहुन्छ नि पछाडि, यहाँ मेरो पछाडि एफिसी 2:1-3। तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। हामी हिजो पनि यस्तै थियौँ, शरीरमा थियौँ, यसरी नै प्यार प्यार बोल्थ्यौँ, यसरी गर्थ्यौँ, त्यसरी नै खान्थ्यौँ, हिँड्थ्यौँ, डुल्थ्यौँ। तर तपाईँ र मसँग एउटा कुरो चाहिँ भित्रिएको थियो, आदम र हव्वाले ल्याएको अपराध अनि पाप हामीमा थियो। यो तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेला आत्मा मरेको थियो, आत्मा स्वर्ग जान सक्दैन थियो। त्यति बेला उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। ध्यान दिनुहोस्, तपाईँले भित्र मन, मस्तिष्क, मुटुद्वारा, हृदयद्वारा कलवरी क्रुसलाई हेर्नुहोस्, कलवरी क्रुसमा टाँगिएको येशूलाई हेर्नुहोस्, एकदम तपाईँले त्यहाँ हेर्नुहोस् त। अनि त्यो बग्दै गरेको भल भलेर बगेको रगतले तपाईँ र मलाई शुद्धिकरण गरेको छ, तपाईँ र मलाई आत्मामा बचाएर स्वर्गको हामीलाई हकदार तुल्याएको छ, स्वर्गको सन्तान तुल्याएको छ। हामी यो कुरालाई याद गरौँ। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। पहिला पहिला ती दुष्टहरूको शक्तिमा तिमीहरू चलिरहेका थियौ, तिमीहरूको आत्मा मरेको थियो, तिमीहरूको स्वर्ग जाने शक्ति थिएन, स्वर्ग जाने कुनै पनि बाटो थिएन। तिनी मध्ये, नम्बर 3 मा, तिनी मध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ। मलाई नै चाहियो, म नै सुखमय बाँचौँ, मलाई नै सबै कुरो होस्। के थियो हामीलाई? पापमय स्वभावका लालसामा परेका थियौँ, पापमय आदतमा, स्वभावमा, त्यस्तो खालकोमा हामी जिउँदथ्यौँ। कुनै बेला हामी पनि शरीरका कुइच्छाहरू बमोजिम हामी चल्थ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। बाँकी मानिस भनेको अहिले तपाईँ र म इसाई हौँ, तपाईँ र म क्रिस्चियन हौँ, तपाईँ र म पवित्र आत्मा प्राप्त गरेका शुद्ध व्यक्तिहरू हौँ। हामी परमेश्वरका राज्यको परमेश्वरको सन्तान हौँ। हामी उनीहरूदेखि हामी छुट्टै हामी परेका छौँ। र अहिले हामी क्रोधका सन्तान होइनौँ, हामी परमेश्वरका सन्तान हौँ। र हामी परमेश्वरका सन्तान हौँ अनि परमेश्वरको जस्तै भएर हामी हिँड्नु पर्यो। परमेश्वरको स्वभावको येशू, येशूको स्वभावको हामी बन्न सक्नु पर्यो। र अहिले हामी स्वर्गको परमेश्वरको येशूको स्वभावमा हिँड्छौँ भने त्यति बेला चाहिँ हामी तिनीहरू मानिस जस्तै हामी पनि हिँड्थ्यौँ। बाँकी मानिस जस्तै हामी स्वभावले क्रोधका सन्तान थियौँ। अलिकति छिटो पानी थप्न पाएन भने बोकेकै गाग्राले त्यो मान्छेलाई ड्याङ्ग हान्थ्यौँ। घाँस काट्न दुईजना साथी साथी मिलेर जाँदैछन्, अलिकति कुरो मिलेन भने हातमा जे छ त्यसैले छ्याम्म दिइहाल्थ्यौँ। अर्काको खेतको पानी गएर ढल फर्काएर आफ्नो आफ्नो खेततिर लगाउँथ्यौँ। उसलाई त पानी दिने कुरै छैन, राति लुकेर हुन्छ कि दिउँसो। यस्ता धेरै अपराधिक कुराहरू हामी गर्थ्यौँ। त्यति मात्रै होइन, खेत जोत्दै जाँदा खेतको त्यो डिल, खेत बारीको डिल हुन्छ, त्यसलाई पनि जोती पठाएर अर्काको बारी पनि मिच्दै लगेर 2-3 चुवा खाइदिन्थ्यौँ हामी। तर अब त हामी त्यसो गर्नु हुँदैन, त्यसो गर्नु सुहाउँदैन। अर्काको बाली जोतेर मिचेर खानु हुँदैन। गोठाला खेतालामा अर्कालाई हेला होचो गर्नु भएन। 5 रुपियाँको ज्याला दिनुपर्नेमा 2 रुपियाँ दिएर फर्काउनु होइन, जति छ त्यति दिनु पर्यो नि। किनकि तपाईँ र म त परमेश्वरका सन्तान हो, पवित्र आत्मा शुद्धिकरण भएका हामी व्यक्तित्वहरू। हामी हिजो पो बाँकी ती मानिस जस्तै थियौँ, अहिले त हामी परमेश्वरका सन्तान भएका छौँ। अथवा भनौँ जन्मैदेखि क्रोधका सन्तान भएका थियौँ, तर अहिले चाहिँ प्रभु येशूको रगतद्वारा, उहाँको उद्धारद्वारा हामीले जीवनलाई परिवर्तन गरेका छौँ। छुट्टै प्रकारले जिउने हामीले त्यो शक्ति पाएका छौँ, त्यो ज्ञान पाएका छौँ, त्यो विवेक पाएका छौँ। ध्यान दिउँ, तपाईँ र म फरक हौँ, तपाईँ र म फरक हौँ, तपाईँ र म फरक हौँ। वचन बोलुन्जेल हामीलाई हो कि क्या हो जस्तो भएर वचन सिद्ध्याउने बित्तिकै भरे बेलुका नानीले रिस उठ्यो भने त नानीलाई थप्पड हान्न पुगिहाल्छौँ, किनकि वचन अघि बिर्स्यो, अहिले रिस उठ्यो हानिहाल्यो। तर त्यो नानीले कुन कुरोको लागि उसले झगडा गरेको त्यो कुरो बुझ्ने प्रयास गर्नुपर्छ। कहिलेकाहीँ हामी त्यो नानीले गरेको झगडा बुझ्दैनौँ, बुझ्ने प्रयास गर्नुपर्छ। पहिला फकाएर हो कि फुलाएर हो कि सम्झाएर हो कि नजिकै राखेर हो कि अर्को दिन हो कि कहिले हो, त्यो नानीले माग्न खोजेको कुरो के हो, वास्तविक कुरो हामी बुझ्दैनौँ। एकैचोटि लट्ठी टिपेर हानिहाल्छौँ। त्यो चाहिँ हिजो हामी त्यसो गर्थ्यौँ, अहिले त हामी परमेश्वरका सन्तान हो, नानीहरूलाई सम्झाउँछौँ।
किनकि प्रभु वचनले के भनेको छ? यी घरका नानीहरू परमेश्वरले दिनुभएको इनाम हुन्। 127 भजन सङ्ग्रह तपाईँ त्यहाँ जाँदा भेट्नुहुन्छ नि। परमेश्वरले दिनुभएका सन्तान हुने, परमेश्वरले दिनुभएको इनाम हुन्। जब मानिसले इनाम उपहार पाउँछ नि, त्यसलाई त बडा जतनसँगले राख्छ नि, जोगाएर राख्छ। तपाईँ र म चाहिँ बालबच्चालाई किन पिट्छौँ त? ती उपहार हुन् भने जोगाउनु पर्यो, बचाउनु पर्यो। हामी पवित्र आत्माले लुटुपुटु भएका व्यक्तिहरूले यस्ता हिजो त्यस्तो थियौँ, अहिले हामी त्यस्ता छैनौँ। बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ, तर अहिले त हामीले उद्धार प्राप्त गरेका छौँ, हामी त्यस्ता छैनौँ। हामी एक समय स्वभावैले क्रोधका सन्तान बन्न पुगेका भए तापनि बार बार वचनबाट तपाईँ र मलाई भनिएको छ कि हामी उहाँमा अघिबाटै नियुक्त गरिएका र छानिएकामा पर्दछौँ। ध्यान दिनुहोस्, हामी तपाईँ र म उहाँको राज्यको लागि नियुक्त गरिएका छौँ, छानिएका छौँ। किनकि उहाँको इच्छा के थियो भने सबै कुरालाई ख्रीष्टमा जम्मा गर्ने कुरा हामीले एफिसी 1:8-14 पाउँदछौँ। तर यो समय चाहिँ यति मात्रै भन्छु कि एफिसी 1:11 र 12 हेर्नेछौँ, त्यति मात्रै हेर्छु यहाँ चाहिँ। तर तपाईँले चाहिँ एफिसी 1:8-14 पढ्नु होला फुर्सदको समयमा। यहाँ म तपाईँलाई यति मात्रै एफिसी 1:11 र 12 मात्रै भन्छु अहिलेको यो प्रसङ्गमा। उहाँमा जसले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार पुरा गर्नुहुन्छ, आफ्नो अभिप्राय अनुसार हामी ख्रीष्टमा पहिलेदेखि आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्त गर्नु भएको छ र छान्नु भएको छ। अन्तिम शब्द के छ? नियुक्त गर्नु भएको छ र छान्नु भएको छ। उहाँमा, परमेश्वरमा, येशू ख्रीष्टद्वारा, उहाँद्वारा नै हामीले परमेश्वरको हुनलाई नियुक्त गरिएका व्यक्तिहरू हौँ। एउटा फ्याक्ट्रीमा इन्टरभ्यू हुन्छ, अनि इन्टरभ्यू भएपछि धेरैजनाको इन्टरभ्यू पछाडि एउटा कुनै पनि उसमा जानु पर्दाखेरि, काममा जानुपर्दा इन्टरभ्यू हुन्छ धेरैजनाको, एउटा दुईटा मान्छे के हुन्छ, छानिन्छ। अनि त्यसलाई लगेर कुन काम दिनुपर्ने हो त्यो काम दिइन्छ, नियुक्त गरिन्छ त्यो काममा। तपाईँ र मलाई पनि यति धेरै मानिसहरूको माझमा हामी छानिएका छौँ, चुनिएका छौँ, अनि उहाँको राज्यमा काम गर्ने योग्यका छौँ। हामी हिजोको जस्ता छैनौँ। ख्रीष्टमा पहिल्यैदेखि आशा राख्नेहरूलाई उहाँले, परमेश्वरले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर येशू ख्रीष्टद्वारा तपाईँ र मलाई स्वर्ग राज्यको निम्ति नियुक्त गर्नुभएको छ। हामी छानिएका छौँ। गर्वको विषय छ। तपाईँ र मैले त उहाँसँग जोडिने मौका पायौँ। मैले पनि त्यो पाएँ। मैले त धेरै कुरो बुझे जस्तो लाग्थ्यो हिजोको दिनमा, तर मैले बुझेको रहन्छु। परमेश्वरमा जानका लागि येशूको बाटो भएर जानु पर्दो रहेछ भन्ने कुरालाई जब मैले बुझेँ अनि ख्रीष्टमा आएँ म। नत्र भए अहिले म घन्टी हल्लाएर कहीँ बसिरहेकै हुन्थेँ होला। तर परमेश्वरको राज्यमा जानका लागि चाहिँ ख्रीष्टको अनुग्रह, ख्रीष्टको उद्धारता, ख्रीष्टको रगत हामीलाई चाहिन्छ। त्यसै कारण हामी ख्रीष्टको रगतमा डुबेका छौँ। ख्रीष्टको रगतले हामीलाई छुटकारा दिएको छ। साँच्चै एकपल्ट अन्धकारमा थियौँ, तपाईँलाई थाहा छ कि छैन? राति सुत्त अन्धकार हुन्थ्यो, दिउँसो उज्यालो हुन्थ्यो। त्यो रातको अन्धकार र दिनको उज्यालो होइन, तर अब प्रभुमा हामी उज्यालो भयौँ। म आफैले आफैलाई हेर्दा हिजो पनि म यस्तै थिएँ, आज पनि म यस्तै छु जस्तो हामी देखिन्छौँ। तर तपाईँ र म ज्योतिका सन्तान भएका छौँ। तपाईँ र म आफैलाई हेर्नुहोस्, म मान्छेबाट जन्मेको भएको हुनाले म मान्छे जस्तै छु। एउटा बाघको बच्चा जन्म्यो भने डम्बरू बाघ जस्तै हुन्छ, बिरालोको बच्चा जन्म्यो भने बिरालो जस्तै हुन्छ, गाईको बच्चा जन्म्यो भने गाई जस्तै हुन्छ। तर तपाईँ र म त ज्योतिबाट जन्मेका भएको हुनाले हामी ज्योतिका सन्तान, भरभर्ती हामीमा ज्योति छ। मेरो भनाइ बुझ्नुभयो तपाईँले? बाघको बच्चा डम्बरू बाघ जस्तै हुन्छ, गाईको बच्चा जुन होस् है। त्यो गाईको बच्चा के हुन्छ? गाई जस्तै हुन्छ। बाँदरको बच्चा बाँदर जस्तै हुन्छ। परमेश्वरको ज्योतिको सन्तान ज्योति जस्तै हुन्छ। तपाईँ र म त ज्योति भएर जन्मेका छौँ। हालेलुया। एकचोटि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो हामीले ज्ञान पाएका छौँ, यो शक्ति पाएका छौँ। तपाईँ र म त ज्योतिका सन्तान भएका छौँ, यसरी जन्मेका छौँ हामी। एपिसीलाई हेर्नेछौँ हामी फेरि, अझै हामी तलतिर एपिसीमै हामी रहनेछौँ है एकछिन। एपिसी 5:8-10, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ। कसलाई भनेको? इसाईलाई, क्रिस्चियनलाई, ख्रीष्टका सन्तानलाई, परमेश्वरमा जोडिएका व्यक्तिहरूलाई। तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयो। प्रभुमा, ख्रीष्टमा, येशूमा तिमीहरू उज्यालो भएका छौ, नुहाइएका छौ, धोइएका छौ है। त्यो अपवित्रता जुन थियो, पापमय स्वभाव थियो, त्यसलाई धोएर पखालेर फ्याँक्यो। पापमय स्वभावका हरेक त्यस्ता क्रियाकलापलाई धोई पखाली शुद्ध पवित्र गरिकन तपाईँ र म के भएका छौँ? अब त उज्यालो भएका छौँ। एक महिना ननुहाएको व्यक्ति एक दिन नुहायो भने कस्तो ह्यान्डसम, कति ब्युटिफुल देखिन्छ होइन? कस्तो अनुहार पनि उज्यालो, टाउको पनि चिटिक्क परेको, कस्तो ऊ पनि हिँड्दाखेरि नि फुर्ती प्रकारले हिँडिरहेको हुन्छ। को त्यो एक महिना नुहाएर बल्ल आज नुहाएको व्यक्ति त्यस्तो फुर्ती देखिन्छ, अनुहार पनि उज्यालो देखिन्छ। तपाईँ र म ख्रीष्टको रगतद्वारा धोई पखाली शुद्ध भई चङ्गा भएको हामी ज्योति बनेका छौँ। अहिले ज्योतिमा जन्मिएका छौँ। अब प्रभुमा तिमीहरू उज्यालो भयो, ज्योतिका सन्तान चाहिँ हिन्डुल गर। तपाईँ र मलाई आदेश, ज्योतिका सन्तान हो भने हामी प्रकाशमान भएर अगाडि बढ्नु पर्यो, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ। किनकि सबै भलाइ, धार्मिकता, सत्यतामा नै ज्योतिको फल पाइन्छ। तपाईँ मेरो हिँडाइ, तपाईँ र मेरो धार्मिकताको, अस्ति पास्टर डेभिड सिंहले एउटा कुरो राख्दै हुनुहुन्छ, धर्म र धार्मिकताको कुरालाई पृथकता गर्दै हुनुहुन्थ्यो। धर्म के हो अनि धार्मिकता के हो है? धार्मिकता तपाईँ र मैले कुन प्रकारले चल्दैछौँ, तपाईँ र मेरो क्रियाकलाप कस्तो छ, यो चाहिँ सत्यतामा नै ज्योतिको फल। तपाईँ र म हिजो जस्तै त्यस्तै बडीमा छौँ, त्यस्तै शरीरमा छौँ, हेर्दाखेरि मान्छेले झलक्क हेर्दा त्यस्तै देख्छ, तर तपाईँ र ममा, तपाईँ र मेरो धार्मिकता, तपाईँ र मैले गर्ने अरूलाई गर्ने प्रेम, भलाइ, ती कुराहरू तपाईँ र ममा भएको येशूबाट प्राप्त गरेको सत्यतालाई प्रकट गर्न सक्यौँ भने अनि हामीमा ज्योति देखा पर्नेछ। ज्योतिको फल त्यहाँ पाइन्छ। र प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर। तपाईँ र मैले के सिक्दैछौँ, के गर्दैछौँ? परमेश्वरलाई मनपर्ने कुराहरू सिक्दैछौँ। एउटा इसाईलाई खैनी खान मन लाग्यो अनि टक्क गोजीबाट निकालेर पड्काउन सुरु गर्यो। 80 चुड्की 90 ताल, तब जानो सुर्ती के हाल, खाओगे ले लो भन्दै अर्कालाई पनि दिँदैछ, आफू पनि खाँदैछ भने अब एकचोटि तपाईँ इसाई, तपाईँ प्रभुको जन, तपाईँ क्रिस्चियन, एकचोटि यो खैनी मार्दै गर्दा यो खैनी प्रभुलाई देखाएर भन्नुहोस्, प्रभु यो खैनी सक्नुहुन्छ? गर्ने कुरा हो कि होइन? एउटा बोतल टिप्नुहोस्, टेबलमा बोतल राखेछ अनि ग्लासमा खन्याउँदैछ अनि प्रभुलाई सम्झिन सक्नुहुन्छ? यो भनेको चाहिँ कुन दारूको कुरा गरेको है? प्रभुलाई मनपर्ने कुरा गर भनेको छ। यो प्रभुलाई मनपर्ने छ है छैन? कस्तो हुन्छ होला? मनपर्ने कुरा हो कि होइन यो? घरमा श्रीमती छ, भरे गाउँमा गएर अर्काको श्रीमतीलाई अँगालो मारिरहेको प्रभुले के भन्नुहुन्छ? प्रभुलाई मनपर्ने काम गर्दैछौँ कि छैनौँ? घरमा श्रीमान छ, अर्कैलाई गएर अर्कैसँग अँगालो मारेर बर्की ओढाउँदै जिस्किरहेकी छे, मनपर्ने कुरो हो यो? क्यारल खेल्न सब भेला भएका छन्, क्यारलमा प्रभुका जनहरू त्यो क्रियाकलाप गरिरहेको अवस्था छ भने तपाईँ र मैले त ज्योति हामीमा प्रकाशमान हुनु पर्यो, न कि कसैलाई अँगालो मारेर प्रेम देखाउने। होसियार। प्रभुलाई मनपर्ने के हो सो सिक्ने प्रयास गर, सिक्ने प्रयास गर। कमसेकम हिजो थिएनौ, अब त प्रभुमा आयो, ज्योतिमय भएका छौ। अब ज्योति तपाईँ र ममा प्रकाशमान हुनु पर्यो र अरू मानिसले देखिनु पर्यो। तपाईँ र म आँगनमा निक्लेर क्यारल खेलिरहेको बेलामा तपाईँ र मेरो क्रियाकलाप कुन अवस्थाको छ? तपाईँ र मैले अरूलाई प्रचार गर्नका लागि प्रभुको वचनलाई प्रचार गर्न क्यारलद्वारा, क्यारलको माध्यमद्वारा गर्न गइरहेका छौँ। तर मानिसको हेराइ चाहिँ त्यो दुईजनाको माझमा पुग्यो भने के देख्ला?
त्यो क्यारलले कुन संकेत गर्दैछ? परमेश्वरको वचनको प्रचारको संकेत गर्दैछ कि लभ स्टोरीको? ध्यान दिऊ, होसियार। प्रभुलाई मन पर्ने के हो सो सिक्ने कोसिस गर। हामी त न रातका हौँ न अन्धकारका हौँ। हामीले वचनबाट हेरेका थियौँ, फेरि पनि म दोहोऱ्याउँछु, हामी रातका सन्तान होइनौँ, हामी अन्धकारका सन्तान होइनौँ। तपाईँ र मैले पहिले नै यी कुराहरू सिकिसकेका छौँ। अनुग्रह र कृपाद्वारा हामीले ती कुराहरू ज्योतिका र दिनका सन्तान हौँ। तपाईँ र म त ज्योतिका सन्तान हौँ, दिनका सन्तान। दिन भनेको दिनमा उज्यालो हुन्छ, रातमा अँध्यारो हुन्छ। हाम्रो लागि कहिले पनि आत्मिक रात पर्दैन, हाम्रो लागि आत्मिक जहिले पनि दिन, जहिले पनि उज्यालो। आत्मिक कुरा गरौँ है। अनि त्यसैले जागा बसौँ र सचेत हौँ। जागा बस। म पवित्र आत्माले धोइ पखाली शुद्ध भई परमेश्वरको राज्यको हकदार बनेर परमेश्वरको सन्तान बनेको छु भन्ने कुरो त थाहा भइरहनु पर्यो, नत्र त अँगालो मार्न पुगिन्छ नि। फेरि क्यारल खेल्न गएको कि के गर्न गएको? होसियार, सचेत रहौँ, होसियार रहौँ। अहिले क्यारलको समय आउँदैछ, सारा संसार सबैतिर हाई हाई छ क्यारलमा। क्यारल खेल्नलाई जाँदै गर्दा धेरै कुराहरूमा होसियारी रहौँ। पहिलो थेसलोनिकी 5:5-6, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ। यो तपाईँ र मलाई भनिएको हो, जसले ख्रिस्टलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गरिसकेको छ त्यो व्यक्तिलाई, जसले ब्याप्टिजम गरिसकेको छ त्यो व्यक्तिलाई, तिमीहरू सबै छुट्याइकन ज्योतिका सन्तान र दिनका सन्तान हौ। हामी रातका र अन्धकारका सन्तान होइनौँ। हामी न रातका हौँ न त अन्धकारका हौँ, किनकि रातमा अँध्यारो हुन्छ। जो व्यक्तिको हृदयमा प्रभुको कुनै पनि स्थापना छैन भने त्यो व्यक्ति अँध्यारोमा छ। प्रभु हुनुहुन्छ मसँग, ख्रिस्टले मलाई बचाउनु भएको हो, ख्रिस्टले मलाई सबै कुरो दिनुभएको छ, ख्रिस्टले मलाई परिवार दिनुभएको छ, ख्रिस्टले मलाई श्रीमान श्रीमती दिनुभएको छ, छोराछोरी दिनुभएको छ, ख्रिस्टले मलाई वैभव दिनुभएको छ, ख्रिस्टले मलाई सारा छुटकारा दिनुभएको छ भन्ने जब आत्मिक रूपमा हृदयमा आउँछ नि, त्यो दिनको सन्तान हो, रातको सन्तान होइन। हामी न रातका हौँ न त अन्धकारका हौँ, हामी त दिनका सन्तान हौँ। यसकारण अरूहरू झैँ हामी नसुतौँ, तर जागा बसौँ र सचेत हौँ। तपाईँ र म त्यो शिवरात्रिमा जागरण बसे, यस्तो जागरण बस्न खोजेको होइन। यो जागरण भनेको त्यो जागरण होइन। रातभरि भाङ खाँदै बुरुक बुरुक गर्दै शिवजीको भक्तहरू भन्दै हाई हाई गर्दै भाङ खाँदै भाङ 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 भनेको धतुरो क्या, भाङ धतुरो, त्यो पनि यसो देखाएर प्रभु म यो भाङ खान्छु भन्न सक्नुहुन्छ? भन्न सक्नु भने फेरि जानु होला नि उतै। होस गरौँ। अरूहरू झैँ हामी नसुतौँ भनेको आत्मामा जागृत रहौँ, आत्मामा जागृत रहौँ। सुत्ने समयमा सुतौँ, आँखाको लागि, निन्द्राको लागि है। जागा बसौँ, तन्दुरुस्त रहौँ, आत्मामा सचेत हौँ, सचेत हौँ, होसियार रहौँ। अहिले कतै पनि फुस्केर नजाओस् हाम्रोबाट। सचेत रहौँ, होसियारी रहौँ, जागा बसौँ र सचेत हौँ। किनकि अब म अलिकति यो अनुग्रहभित्र प्रवेश गर्दै गर्दा तपाईँ र म प्रभु भोजमा हामी संलग्न हुन्छौँ। तपाईँ र मैले कतिजनाले नबुझेको कुरो छ, त्यो कुरोलाई फेरि आज पनि, अस्ति पनि अलिकति लगाएँ, आज पनि थोरै लाउँदैछु। अनुग्रह र कृपाभित्र आउँदै गर्दा रोटीले ख्रिस्टको देहलाई बुझाउँछ। अस्ति पनि मैले थोरै सङ्केतमा भनेको थिएँ, आज पनि म जोडिरहेको छु, किनकि तपाईँ र मैले यो कुरा बुझेनौँ भने कसरी अरूलाई बुझाउने? रोटीले ख्रिस्टको देहलाई बुझाउँछ, देह भनेको शरीरलाई बुझाउँछ। प्रभु येशूले रोटी लिनुभयो अनि रोटी लिएर च्यात्नुभयो, धन्यवाद दिए पछाडि च्यात्नुभयो र चेलालाई दिनुभयो अनि भन्नुभयो यो तिमीहरूलाई मेरो शरीरको प्रतीक। थाहा छ नि तपाईँलाई त्यो कुराहरू। प्रभु भोजमा तपाईँका पास्टर अगुवाहरूले प्रभु भोज दिँदै गर्दै कुरा बोल्नुहुन्छ। र दाखरसले ख्रिस्टको रगतको प्रतिनिधित्व गर्छ। यसलाई मण्डलीले एकसाथ ग्रहण गर्दा प्रभु भोजबाट पाउने आशिष झन बढ्दछ। एकसाथ सबैले रोटी लिइसक्नुहुन्छ, सबैले दाखरस लिइसक्नुहुन्छ, अनि एकसाथ के गर्नुहुन्छ? एकसाथ खानुहुन्छ है।
त्यसमा अझ बढी आशिष तपाईँ र मलाई आउँछ, किनकि प्रभु भोजका दिन सबैजना भयका साथ प्रभुमा जोडिनका लागि होसियारी साथ सचेत भएर जान्छन् र प्रार्थना गर्दै गर्दै प्रभु भोज थापेर खान्छन्। हो, त्यस्तै तपाईँ र म हर बखत सचेत हुनु पर्यो। प्रभु भोजमा जाँदै गर्दा मात्रै सचेत होइन, हर बखत सचेत हुनु पर्यो है। विशेष आशिष पाउँछ। र यो सम्झनाको निम्ति हामी गर्ने गर्छौँ। के को सम्झना? त्यहाँ लाइन चाहिँ के लेखेको छ? यी प्रभु मर्नुभयो भन्ने कुरा छ। मरे पछाडि बौरी उठेर उहाँले कुन काम गर्नुभयो ती कुराहरूलाई प्रचार गर। र प्रभु बौरिँदै गर्दा म जो ख्रीष्टमा जोडिएको ग्रहण गरेको व्यक्ति हुँ, म पनि प्रभुसँगै जीवित तुल्याएको छु, म आत्मामा बाँचेको छु, अब म मरेको छुइनँ। यी कुराहरूलाई सिकाउन र सिक्न हामीले तयारी सचेत भइरहनु पर्यो। अब अन्ततिर जाँदा जाँदै जान्नु र बुझ्नुपर्ने केही कुराहरू छन्, ती कुराहरू भन्छु। अन्तिमचोटि चेलाहरूसँगको भएको रात्रि भोज अथवा येशू प्रभु कलवरी क्रुसमा जानुभन्दा अघिल्लो दिनको रात्रिको भोज अथवा येशूको मृत्युको अघिल्लो रात स्मरण गरिएको चेलाहरूसँग गरिएको अन्तिम भोज थियो। त्यो भोजमा गरिएका क्रियाकलापलाई नै अहिले हामी दोहोऱ्याइरहेका छौँ प्रभु भोजमा। यो कुरो हामी अन्तिम आजको जाँदा जाँदैको अन्तिमको वचनलाई हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 11:20 र 22। जब तिमीहरू एकसाथ भेला भएर खानपान गर्छौ त्यो चाहिँ प्रभु भोज होइन। वाह, मण्डलीले एउटा कार्यक्रम गर्यो, पिकनिक, सबैजना भेला भएर खाँदै गर्दा त्यसलाई प्रभु भोज भन्न मिल्दैन, किनकि हामी त इसाई हौँ, सबै इसाई इसाई मिलेर के थियो आज, केही थिएन, प्रभु भोज थियो भनेर सबैजना मिलेर त्यसरी एक ठाउँ बसेर चाहिँ यति धेरै धेरै आएको एक ठाउँ रहेको रमाएको चाहिँ प्रभु भोज होइन। किनकि खाना बस्दा हरेकले आफ्नो भोजन खान थाल्छ र कोही भोकै रहन्छ अनि कोही चाहिँ मद्यले मातेको हुन्छ। भोजमा बस्दा, भोजमा प्रभु भोज, विवाह भोज, कुनै के भोज हुन्छ नि, यस्ता अलग अलग भोज भनेको खानेकुराको बेलाको समयलाई भोज भनियो। प्रभु भोज भनेको प्रभुसँग संलग्न भएर प्रभुलाई सबै कुरो समर्पण गरेर आत्माले, मनले, हृदयले, भावले, स्वभावले, सबै कुराले प्रभुमा जोडिएर रहेर प्रभुसँग खानु चाहिँ प्रभु भोज हो। यो त मद्यपान पनि गरिरहेछ, दुनियाँभर खाइरहेछ, चाना चटपटे लिइरहेछ, उता मासु पाक्दै गरेको मासु प्रार्थना गर्नु छैन अघि टपक्क टिप्दै खाँदै पनि छ, उता कोनी के गर्नु छ, उता अलिकति चिया मागेर खाइरहेछ, उता जुस खाइरहेछ, भेला भएर पनि खाइरहेछन्। यसलाई इसाईहरू मात्रै भेला भएर खाँदै गर्दा यस्तो कुरालाई भोज, प्रभु भोज भन्न मिल्दैन, किनकि खाना बस्दा हरेकले आफ्नो भोजन खान थाल्छ र कोही भोकै रहन्छ अनि कोही चाहिँ मद्यले मातेको हुन्छ। के खाना र पिउनलाई के तिमीहरूका आफ्ना घर छैनन् र? त्यति धेरै खाना र पिउनका लागि के आफ्नो घर छैन र? कसै कसैले एउटा यत्रो रोटी त दिन्छन् नि, प्रभु भोज भन्छन्, यत्रो रोटी दिन्छन्, मेरो कानले पनि सुनेको छु। धेरै खानालाई के तिम्रो घरमा छैन र खाना? के खाना र पिउनलाई के तिमीहरूका आफ्ना घर छैनन् र? अथवा के तिमीहरू परमेश्वरको मण्डलीलाई तुच्छ ठान्छौ र केही नहुनेहरूको अपमान गर्दछौ? जो गरिब छ, दुखी छ, दीन छ, बिचरा छ, त्यसलाई हामी तुच्छ ठान्छौँ भने तपाईँ र म प्रभुमा अझै पनि, अघि हाम्रो शुभम, पास्टर शुभमले भने जस्तो तपाईँ र म अझै पनि प्रभुलाई आत्मसात गर्न सकिरहेका छैनौँ। जब हामी तपाईँ र म परमेश्वरका सन्तान हौँ, परमेश्वरलाई आत्मसात गरिरहेका छौँ, ख्रीष्टको रगतले धोइ पखाली शुद्ध भइकन हामी रहेका छौँ भने तपाईँ र मैले के गरेका छौँ? त्यो दुखीलाई, त्यो दीनलाई, त्यो गरिबलाई हामी तुच्छ ठान्दैनौँ। केही नहुनेहरूको अपमान गर्दछौँ। प्रश्न छ, म तिमीहरूलाई के भनौँ? पावल भन्छन्, के यसको निम्ति म तिमीहरूको तारिफ गरौँ? वाह, गरिबलाई त तिमीहरू त्यसरी पो हेर्दा रहेछौ, वाह क्या गजबका तिमीहरू, वाह वाह परमेश्वरका सन्तान, क्या गजबका सन्तान, तिमीहरूको तारिफ गरौँ। येशूमा सहभागी हुनेहरू धन्य र पवित्र हुन् भन्ने कुरा जनाउँदै गर्दा हामीले अझ थप केही कुराहरू अगाडि अर्का दिनमा हामी हेर्दै जानेछौँ भन्दै आजको वचनबाट म बिदा हुन्छु। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। एकदम ध्यानपूर्वक सुन्नुभयो र वचनलाई स्वीकार्नुभयो, ग्रहण गर्नुभएको छ भन्दै बिदा हुन्छु। यो समय फेरि पनि सञ्चालिका छोरी शोभालाई दिँदै धन्यवाद तथा सम्पूर्णलाई मेरो जय मसीह।
हुन्छ, हाम्रो जीवित परमेश्वर र जीवित परमेश्वरको अभिषिक्त दासलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ त्यो शक्तिशाली वचनको लागि। हालेलुया। प्रभुलाई स्तुति होस् है, अनि प्रभुलाई महिमा भएको होस्, प्रभुले प्रशस्त आशिष दिनुभएको होस्।